नियम विपरीत काम गर्ने मान्छेको कसैको पनि फोहोरमा मात्रै होइन, अरू सेक्टरमा पनि काठमाडौँमा चाहिँ नि बालेन शाह मेयर भएर आइसके पछाडि कसैको चाहिँ नि यो चाहिँ कसैको पनि चल्दैन। उहाँले रङलाई राइट र राइटलाई रङ भन्नुहुन्न, राइट राइट नै हुन्छ, रङ रङ नै हुन्छ।
चल्दैन है।
पुराना नेताहरूले पनि बुझ्न पर्यो यो कुराहरूलाई र नराम्रो कुराहरूलाई चाहिँ नि हटाउँदा जस्तै मेयर साहबले या गृहमन्त्रीले जसले हटाए पनि अर्कोले चाहिँ अर्को नेताहरूले चाहिँ त्यसलाई हस्तक्षेप गर्ने होइन। राम्रो कुरा हो भने यो राम्रो हो, यो नराम्रो भनिदिनु पर्यो।
त्यो हुकुमवासीहरूलाई चाहिँ ठोके हुन्छ होइन त उठाए।
ठोक्नुपर्छ, यो देखिएको छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर वास्तविक चाहिँ नि सुकुम्बासी र हुकुमबासी पहिचान गरेर उहाँहरूलाई चाहिँ नि ठोक्नुपर्छ। मेयर साहब आए पछाडिको त उत्साह हाम्रो त थामी नसक्नु छ। काम गर्ने मान्छे हो, जनताको काम गर्न भनेर आएका छौँ हामी। त्यसले गर्दा उहाँहरूलाई हामी कन्भिन्स गरेका छौँ। अब यस्ता सार्वजनिक ठाउँहरूमा फोहोर नफालौँ भनेका छौँ, ब्यानर पम्पलेट पोस्टरहरू टाँसेका छौँ, माइकिङ गरेर हिँडेका छौँ। घट्दै छ, हट्दै छ। हामीलाई आशा छ केही समयमा अब महानगरले नै यसरी अनुगमन गरिदिँदै जाँदाखेरि चाहिँ हामी चाहिँ जति सक्दो चाँडो नै यस्ता सार्वजनिक ठाउँहरूबाट चाहिँ फोहोर मुक्त ठाउँहरू बनाउँदै जान सक्ने आशा छ हामीलाई, हामी सक्छौँ गर्न।
सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, म देवेन्द्र खड्का।
हजुरको परिचय पाउन। हजुर
यो काठमाडौँ महानगरपालिका को चाहिँ एउटा क्लस्टर बनेको छ 10, 11 र 29 वटाको, त्यसको प्रमुख।
हजुर। ए हजुर हजुर। जस्तो अहिले यो बिजुली बजार पुलमुनि यो एकदमै दिउँसै हिँड्न डर लाग्ने ठाउँमा चाहिँ तपाईँहरूले एकदमै सरसफाइ गर्नुभएको छ, एकदमै महान काम गर्नुभएको छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
यो काम चाहिँ अब हामी यो सरसफाइ सेक्टरमा काम गर्ने विगत लामो हामीसँग अनुभव छ। हामी 20 वर्ष अगाडिदेखि चाहिँ फोहोर मैला सरसफाइ गरिरहेका छौँ र यो काम पनि यहाँ पनि टाइम टाइममा चाहिँ हुने नै हो।
हजुर हजुर।
तर यो के छ भन्नुहुन्छ भने यहाँ भन्दा पनि यो वरिपरिको भन्दा पनि बाहिरबाट जुन बाइकमा, साइकलमा हरेक साधनहरू प्रयोग गरेर फोहोरहरू ल्याएर चाहिँ पुलमा फाल्ने एकान्त ठाउँ छ। र यो चाहिँ अब सरसफाइ चाहिँ हामी टाइम टाइममा गरिरहेका हुन्छौँ। अहिले चाहिँ यो महानगरपालिकाले एउटा चाहिँ क्लस्टर बनाएर चाहिँ 3-3वटा वडाको एउटा चाहिँ क्लस्टर बनाउने र सरसफाइ गर्ने भनेर एउटा अभियान ल्याएको छ। त्यसमा चाहिँ त्यसले गर्दा चाहिँ अझै हामी चाहिँ उत्साहित भएर काम गरिरहेका छौँ।
जस्तो यो महानगरपालिका अन्तर्गत हो कि या तपाईँहरूले स्वतःस्फूर्त रूपमा आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ यहाँ?
यो क्षेत्र चाहिँ हामी आफ्नै क्षेत्रबाट काम गरेका छौँ। हामी यो मैले भनिहालेँ क्लस्टर बनाएको छ, 8वटा वडा, 3टा वडामा 8वटा कम्पनीहरू छौँ हामी यहाँ काम गर्ने।
हजुर हजुर हजुर।
त्यो सबै कम्पनीहरू मिलेर हामीले काम गरेको
भनेपछि समन्वय महानगरपालिकासँग छ तपाईँहरूको।
छँदैछ, एकदम छ, राम्रो समन्वय छ।
जस्तो यो अभियान साँच्चीकै एउटा अब चाहिँ नि देशमा महानगरमा परिवर्तन होला कि भन्ने अब आशा र चासोको गुनासोको विषय पनि बनेको छ होइन। यो अभियान जसरी सुरु भएको छ, नयाँ मेयर आइसकेपछि कस्तो लागिरहेको छ यहाँहरूलाई र अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
यसमा त हामी मेयर साहब आए पछाडिको त उत्साह हाम्रो त थामी नसक्नु छ।
हजुर।
यो कस्तो छ भने अहिले कार्य मूल्याङ्कन पनि हुने अवस्था छ। कसले काम गर्यो र गरेन भन्ने कुराहरू पनि प्रष्ट देखिने र काम गरेको देखिँदाखेरि चाहिँ पुरस्कृत हुने र नगर्दाखेरि दण्डित हुने खालको चाहिँ एक खालको चाहिँ नीति महानगरले लिए पश्चात हामी चाहिँ अहोरात्र खट्न चाहिँ नि तयार भएर एकदमै उत्साहित छौँ। पहिलाभन्दा चाहिँ हामी धेरै उत्साहित छौँ काम गर्न।
हजुर। जस्तो अब महानगरले अरू के के गरिदिए जस्तो हुन्छ जस्तो लाग्छ तपाईँ एज ए समाजको चाहिँ ऊर्जाशील युवा होइन, बुद्धिजीवी भएको हिसाबले?
हजुर, अब महानगरपालिकाले एउटा मोनिटरिङ, राम्रो मोनिटरिङ गर्नुपर्छ। पहिला जो भएको थिएन अहिले चाहिँ हुने कुरामा हामी एकदमै विश्वस्त छौँ, भइ पनि राखेको छ। र हामीले अब यसरी चाहिँ सरसफाइ गर्छौँ, फोहोर आउँछ, यो फोहोरलाई चाहिँ सिस्टोल ल्यान्डफिल हामीले पुर्याउँछौँ। त्यहाँ निर्बाध रूपमा हामीले पुर्याउन सक्ने वातावरण बनिदियो भने र अनुगमन, एउटा अनुगमन मोनिटरिङ जे होस् महानगरले चाहिँ नि अहिले गरे जस्तै यसलाई कन्टिन्यू जान सक्यो भने सहर चाहिँ धेरै सफा देख्न सकिन्छ।
हजुर, तपाईँहरू रात दिन चाहिँ भोक तिर्खा नभनी खटिराख्नु भएको छ सरसफाइको क्षेत्रमा। त्यसो भन्दै गर्दाखेरि चाहिँ जसरी महानगरले काम कारबाही अगाडि बढाएको छ, साँच्चीकै उदाहरण रूपमा तपाईँले काम गरिराख्दाखेरि कतिपयले चाहिँ तपाईँहरूमाथि पनि आरोप लाउने होइन, महानगरमाथि मेयर साहबपछि चाहिँ आलोचना गर्ने कुराहरू भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो त एकदमै चाहिँ नि नबुझेर गरिएका चाहिँ नि तर्कहरू हुन्, कसैले गरेको भेट्छौँ, हामी पनि सामाजिक सञ्जालहरूमा हेर्छौँ।
हजुर
अब हामीले चाहिँ नि पब्लिकको घर घरमा जाने, घर घरमा चाहिँ नि फोहोर छुट्टिएका फोहोरहरूलाई पनि अहिले हामीले चाहिँ नि दुई भागमा चाहिँ नि उठाउने भनेर जुन मेयर साहबको निर्देशन पछाडि हामी सुरु गर्न थालिसकेका छौँ। र यस्तो कामहरूमा चाहिँ कतिपय मान्छेहरूलाई असहज पनि हुँदो रहेछ। जस्तै घरको फोहोर अहिले एउटै पोकामा सबै हालेर पठाउन मिलिरहेको थियो, अब हामीले त छुट्याएर लाने भनेका छौँ। भनेपछि त्यो झन्झटिलो भएर यो नचाहिने, यो नौटङ्की विभिन्नहरू यस्ता खालका चाहिँ कुराहरू पनि पब्लिकबाट पनि आएका छन्। तर यो नबुझेर गरिएको धेरै पब्लिकहरूले चाहिँ कुरो बुझ्नु भएको छ। सर्टेन मान्छे हुन्छन्, अब समाजमा चाहिँ नि धेरै थरीका मान्छेहरू हुन्छन्, त्यसले गर्दा यसलाई हामीले चाहिँ त्यत्रो ठुलो माइन्ड पनि गर्दैनौँ, किनभने हामी काम गर्ने मान्छे हो, जनताको काम गर्न भनेर आएका छौँ हामी। त्यसले गर्दा उहाँहरूलाई हामी कन्भिन्स गरेका छौँ। अब यस्ता सार्वजनिक ठाउँहरूमा फोहोर नफालौँ भनेका छौँ, ब्यानर पम्पलेट पोस्टरहरू टाँसेका छौँ, माइकिङ गरेर हिँडेका छौँ। घट्दैछ, हट्दैछ। हामीलाई आशा छ केही समयमा अब महानगरले नै यसरी अनुगमन गरिदिँदै जाँदाखेरि चाहिँ हामी चाहिँ जति सक्दो चाँडो नै यस्ता सार्वजनिक ठाउँहरूबाट चाहिँ फोहोर मुक्त ठाउँहरू बनाउँदै जान सक्ने आशा छ हामीलाई। हामी सक्छौँ, गर्न सकिरहेछौँ।
भनेपछि साँच्चीकै मेरो नयाँ मेयर साहेब आइसकेपछि काम गर्न सहज भयो तपाईँहरूलाई?
एकदमै 100मा 100, यो त भन्नै पर्दैन। हामीलाई यति सजिलो छ काम गर्न, यति उहाँहरूको मूल्याङ्कन छ हामीमाथि, यति उहाँहरूले नै हामीमाथि आश गर्नुभएको छ। आश त दोहोरो हुन्छ।
हजुर
हामीले पनि महानगरसँग आश गरेका छौँ। हाम्रो आश भनेको मोनिटरिङ गरिदिनुहोस्, हेर्नुहोस्, सक्षम मान्छे को हो चिनिदिनुहोस्, होइन? यो भएर अब सिस्टम ल्यान्डफिलमा चाहिँ फोहोर निर्बाध रूपमा खनाउन सक्ने वातावरण रहिरह्यो भने त चाहिँ यस्ता सार्वजनिक क्षेत्रहरू सबै सफा हुन्छन्। यो मात्रै होइन, अब मैले जिम्मा लिएको भनेको 10, 11 र 29 वडाको हो।
हजुर
यिनीहरूमा काहीँ पनि म चाहिँ पब्लिक ठाउँहरूमा फोहोर रहित बनाउने मेरो योजना छ। यसमा उहाँहरूले सपोर्ट गरिदिनु भएको छ। अब भर्खरै पनि अब विभागले चाहिँ नि हाम्रो चाहिँ नि डिएसपी साहबलाई पठाउनु भयो, अनुगमन गरिदिनु भयो, हेरिदिनु भयो, तपाईँले राम्रो गर्नुभएको छ, ल धन्यवाद भन्नुभयो। हामीलाई यही भए पुग्छ।
हजुर। भनेपछि तपाईँहरूको योजना, तपाईँहरूको लक्ष्य उद्देश्य भनेको काठमाडौँ महानगरलाई एउटा विश्वमा नमुना सहर बनाउन चाहनुहुन्छ तपाईँहरू।
एकदमै एकदमै यति गर्न सकियो भने हामीले पनि 20औं वर्ष काम गरेको एउटा सार्थक हुने थियो। 20 वर्ष 22 वर्ष भन्छौँ हामी, तर नयाँ कुरा केही दिन सकेको छैन। पोलिसी लेभलबाट कुरा नबन्दा, सहयोग नआउँदाखेरि हो यो नसकिएको। अब आउने सहयोगहरू चाहिँ हामीलाई पोलिसी लेभलबाटै सरसफा होस् भन्ने खालको नीति महानगरले लिएको छ। त्यो नीति अन्तर्गत हामी काम गर्छौँ, सरसफा हुन्छ।
भनेपछि गर्दा के हुँदैन र भने जस्तो तपाईँले गतिलो उदाहरण पनि भएको छ र देशमा चाहिँ सुन फलाउन सकिन्छ भन्ने तपाईँले गतिलो उदाहरण। यो अघि आउने बेला मलाई एकदमै यहाँ दिउँसै हिँड्न चाहिँ डर लाग्ने ठाउँ, एउटा चाहिँ भूत बस्ने ठाउँ जस्तो ठाउँलाई चाहिँ अहिले तपाईँले सच्चा हराभरा बनाउनु भएको छ, मजाले खाएर बस्न सक्ने ठाउँ बनाउनु भएको छ।
हो,
यो परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने गतिलो उदाहरण पनि हो यो।
एकदमै हो, एकदमै। हामीले अवसर पायौँ नि त, जुन कुरा गर्दा अब राम्रो हुन्छ, हाम्रो मूल्याङ्कन हुन्छ। हिजोका दिनमा नि गरेको, नगरेको होइन, तर यसरी चाहिँ मूल्याङ्कन हुने अवस्था चाहिँ थिएन हिजो चाहिँ। अहिले चाहिँ अब टक्क देखियो, जुन विभागले मान्छे पठाइदिनु भयो, यहाँ हेर्नुभयो, उहाँले हेर्नुभयो, अब हामीलाई बोलाउनुहुन्छ उहाँ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ, धन्यवाद भन्नुहुन्छ। हामीलाई अरू धेरै चाहिएकै छैन।
हजुर।
हामी एउटा अभियन्ता पनि हौँ, हामी व्यावसायिक मात्रै होइनौँ। हामीले चाहिँ नि धेरै यस्ता ठाउँहरू सरसफाइ गरिसक्यौँ। तर अब यो जस्तै खोला तपाईँले अब यस्तो छ, यो खोला पटक पटक चाहिँ हामी सफा गरिराखेका हुन्छौँ, गर्छौँ। तर के छ भने मान्छेले फोहोर ल्याउने, खोलामा फाल्ने, कारबाही थिएन। अहिले हेर्नु न, फोहोरमा कत्रो कारबाही हुन्छ नि, तपाईँको चाहिँ अन the spot उसलाई कारबाही हुन्छ, जो कि जथाभावी फोहोर फाल्छ भने उसलाई भन्छ। अब पहिला के थियो भन्नुहुन्छ भने फोहोर फाल्ने मान्छेलाई, सार्वजनिक ठाउँमा फोहोर फाल्ने मान्छेलाई हामी पक्रिन्थ्यौँ, अनि विभाग पुऱ्यायो भने बाटैबाट फरक छुट्थ्यो। अब अहिले त्यो छैन, उसले चाहिँ नि जरिमाना तिर्नै पर्छ,
भनेपछि यहाँ कसैको पावर पहुँच चल्दैन अहिले।
केही पनि चल्दैन। अहिले चाहिँ नि जथाभावी काम गर्ने, जुन जथाभावी फोहोर फाल्छु भन्ने नियम विपरीत काम गर्ने मान्छेको कसैको पनि फोहोरमा मात्रै होइन, अरू सेक्टरमा पनि काठमाडौँमा चाहिँ नि बालेन शाह मेयर भएर आइसके पछाडि कसैको चाहिँ नि यो चाहिँ नि नाजायज काममा चाहिँ नि पहुँच नपुगेको भएर नै यो देखिराखेको छ अहिले।
इभन भनेपछि प्रधानमन्त्री पनि चल्दैन अहिले नयाँ आउनुभएको,
मलाई त लाग्छ यो सेक्टरमा उहाँको जिम्मेवारीमा चाहिँ नि त्यो कसैको पनि चल्दैन। उहाँले रङलाई राइट र राइटलाई रङ भन्नुहुन्न, राइट राइट नै हुन्छ, रङ रङ नै हुन्छ।
चल्दैन है।
त्यो भएकोले गर्दाखेरि हामीले धेरै यस्ता सार्वजनिक ठाउँहरूबाट मान्छे पक्रेर हामीले पुर्याएका छौँ। उहाँ विभाग पुर्याउँदा उसले 5,000 10,000 जरिमाना तिरेर मात्रै छुट्छ।
भनेपछि यहाँ चाहिँ सारा महानगरवासी मिलेको खण्डमा यो जुन अहिले ढल बगिरहेको यो खोला छ धोबी खोला, यहाँ चाहिँ कलकल पानी, कञ्चन पानी बगाउन सक्छौँ
हामी बगाउन सक्छौँ, हामी बगाउन सक्छौँ, पक्का हो।
पक्का हो? हजुर
तर हामीलाई साथ सहयोग हुनुपऱ्यो, सपोर्ट हुनुपऱ्यो, त्यसका लागि त्यही अनुसारको चाहिँ हुनुपऱ्यो। खोलामा ढल मिसाएर यो सफा गर भनेर त हुँदैन, यसको चाहिँ नि वैज्ञानिक व्यवस्थापन हुनुपर्छ होइन। खोला खोलामा बग्ने हो, ढल ढलमा बग्ने हो होइन।
हजुर।
अब हामी चाहिँ सडक सार्वजनिक ठाउँहरू सरसफाइ गर्दै जाँदा अब हामी खोलामा जान्छौँ। तर खोलामा के भने एउटा चाहिँ नि फालेपछि, फोहोर फालेपछि टिप्ने भन्दा पनि फाल्नै नदिने नीति छ अहिलेको। मेयर साहबले त्यो फाल्नै नदिने नीति ल्याउनु भएको छ। त्यो नीतिमा जनताले पनि साथ दिनुपर्छ र हामी काम गर्ने मान्छे हामीले पनि चाहिँ साथ दिन्छौँ। र ढललाई चाहिँ एउटा किनारबाट चाहिँ हामीले साइड ढल बनाएर खोलामा नमिसाउने बित्तिकै खोलामा जे जति पानी बग्छ त्यो सफा पानी बग्छ, फोहोर रहित पानी हुने बित्तिकै हामी चाहिँ धेरै अगाडि चाहिँ यो रुद्रमती नदीमा चाहिँ सङ्लो पानी बग्थ्यो, हामी पौडी खेल्थ्यौँ भन्ने मान्छे जीवितै हुनुहुन्छ।
त्यो अवस्थामा हामी ल्याउन सक्छौँ। गरे के हुँदैन,
जस्तो चाहिँ नि अहिले मेयर साहबको जुन एकदमै दूरदृष्टि यो दिगो विकासको लागि उहाँले चाहिँ नि आज गरेका कामहरू सायद भोलिका जनताहरूले, भोलिका चाहिँ सन्ततिहरूले 100 वर्षपछि सम्झिनेछन् भनेर धेरै चाहिँ नि दिग्गज व्यक्तिहरूले भन्नुभएको छ। यो सत्य हो?
यो सत्य हो, यो सत्य हो। दीर्घकालीन चाहिँ सोलुसन गर्नुपर्छ हामीले भन्ने कुरा उहाँको छ। कुनै काम एकछिन गरो, टेम्पोररी काम गरो, भोलिपल्ट उस्तै हुने काम गरेर केही अर्थ छैन। त्यहाँ लगानी पनि हुन्छ, हरेक किसिमको लगानी हुन्छ, तर त्यसले लङ टर्म रिजल्ट केही दिँदैन भने त्यसको अर्थ छैन। त्यसले गर्दा ढिलो होस्, दीर्घकालीन चाहिँ सोलुसन होस् भन्ने उहाँको कुरा छ। यसमा हामीले साथ दिन्छौँ। हरेक सेक्टरमा, विकासका जुनसुकै सेक्टरमा पनि यो लागू हुन्छ। यो तपाईँको निर्माणका काममा हुन्, सरसफाइका काममै पनि होस् होइन, दीर्घकालीन सोलुसन उहाँले निकाल्ने कोसिस गर्नुभएको छ, निस्किँदैछ, केही रिजल्ट आइरहेको छ।
यो त्यसको लागि चाहिँ 5 वर्षले मात्र पुग्ला त उहाँलाई कार्यकाल?
अब यो 5 वर्षले उहाँले कति कुन स्पिडमा, अब यो अनुसारले धेरै काम चाहिँ हुन्छन्, सबै नसकिएलान्, तर यसले एउटा वे चाहिँ दिन्छ, एउटा वे दिन्छ।
हजुर
र अब राम्रो काम गरेपछि त अर्को 5 वर्षलाई के गाह्रो भयो र?
है, तपाईँले जसरी सरसफाइ गर्नुभएको छ, जसरी अनाधिकृत संरचनाहरू भत्काउनु भएको छ, त्यसको सिको गर्दै आएर चाहिँ सारा नेपालका नगरपालिकाहरूमा अहिले पुगिसकेको छ सबैतिर।
हो, सबैले सिकेका छन् भनेको यो त राजधानी हो नि त। अब राजधानीको पनि राजधानी चाहिँ हामी अझ यो क्षेत्रलाई मान्छौँ, यो चाहिँ बानेश्वर क्षेत्र, यो राजधानीको पनि राजधानी भन्छौँ हामी। भनेपछि यसले कति चाहिँ नि सुधारिनुपर्छ भन्ने कुरा हो कि यसले हरेक सेक्टरमा कति सुधारिनुपर्छ होइन।
हजुर
राजधानीको पनि राजधानी हुनलाई त छ। अब यसमा तपाईँको चाहिँ वडा जस्तै 10 नम्बर वडाले, अब वडाको पनि त्यही स्पिरिट छ, फेरि वडाले पनि हामीलाई काम गर्नमा त्यति नै प्रेरित गरिरहेको छ।
हजुर
अब वडा सदस्य आउनुभएको थियो, हामी सँगसँगै हुनुहुन्छ, अनुगमन हामी सँगसँगै गर्नुहुन्छ, यहाँ फोहोर भयो यसलाई हटाउनु पऱ्यो भने चाहिँ सबै लागेको छ।
हजुर।
अहिले अब मेयरको एउटा निर्देशन गयो नि, निर्देशन जाँदाखेरि सबैलाई उत्साह बढेको छ क्या।
जस्तो अहिले त्यो नि मेयर साहब आउनुभयो, त्यो सँगसँगै अहिले भर्खरै गृहमा रवि लामिछाने आइसकेपछि अझ चाहिँ नि मेयर साहबलाई काम गर्न अलिकति जुन सहज होला कि अहिले चौतर्फी घेराबन्दीमा पारिएको कुराहरू पनि आएको छ, के भन्नुहुन्छ तपाईँ? अब दुईजना युवा हुनुहुन्छ होइन, एउटा चाहिँ ऊर्जाशील युवाहरू, तपाईँहरू जत्तिकै जोस जाँगर भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई मिलेर जानु भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
होइन, मिल्न त जरुरी छ। राजनीतिक दल अब महानगरपालिका मात्रै सबै महानगरपालिकाबाट मात्रै हुन्छ भन्ने कुरा छैन होइन।
हजुर
कतिपय कुराहरू केन्द्रीय सरकारबाट चाहिँ सहयोग लिनुपर्ने हुन्छ, साथ सहयोग चाहिन्छ। त्यसले गर्दा अब अहिले गृहमन्त्री भएर रवि लामिछाने आउनु भएको छ। अब मैले त के सुन्दैछु भने केही अब चाहिँ महानगरलाई चाहिँ जो प्रशासनिक सपोर्टको लागि चाहिँ गृहसँग पत्र पनि पठाइसकेको छ भन्ने कुरा आएको छ।
हो,
र यसमा चाहिँ निशर्त रूपमा चाहिँ गृह मन्त्रालयबाट सहयोग हुनुपर्छ, किनभने हिजोका चाहिँ जुन अतिक्रमित जमिनहरू सुकुम्बासीहरूले हडपेका छन्, अहिले चाहिँ सयौँ रोपनी जग्गाहरू त्यसरी गएको छ। तर यहाँ हामी सामाजिक काम गर्ने, सरसफाइमा हामी काम गर्छौँ, हामीलाई चाहिँ गाडी अड्याउने ठाउँ छैन भने पछाडि अब केलाई के चाहिने हो भन्ने कुराहरू उहाँहरूले हेर्नुहुन्छ। अब रवि गृहमन्त्रीले चाहिँ नि पक्कै पनि महानगरलाई सहयोग गर्नुहुन्छ।
भनेपछि तपाईँले आश गर्नुभएको छ ठुलो,
हामीले आश गरेका छौँ, हामीले आश गर्नु स्वाभाविक पनि छ, किनभने हामी यही क्षेत्रको चाहिँ फोहोर व्यवस्थापन गरेका छौँ। अहिले देखिहाल्नुभयो, अब यो बाध्यता हो, यो पारिपट्टि चाहिँ फोहोर कहीँ पनि छैन, हामीलाई कहीँ उभ्याउन दिँदैन।
के भन्नुहुन्छ? रविजीले हेर्नुहुन्छ सायद, उहाँलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब यो विषयमा रविजीले भन्दा पनि मेयर साहबले नै हो यो फोहोरको चाहिँ हेर्ने र ठाउँ उपलब्ध गराउने कुरामा दुईवटा चाहिँ मेयर साहब र गृहमन्त्री मिलेर चाहिँ गर्नुहुन्छ। जो अनाधिकृत रूपमा प्रयोग गरेका घर टहराहरू छन् यिनीहरू भत्काउनुपर्छ, भत्किनुपर्छ। अब यो बेलामा नभत्किएको र नहटेको चाहिँ अरू हट्ने चान्स छैन। त्यही भएर यो बेलामा चाहिँ कम्बाइन्ड रूपमा उहाँहरूले काम गर्नुपर्छ। युवा हुनुहुन्छ र अब सामाजिक क्षेत्रमा हामी पनि छौँ, हामीलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी चाहिँ अहोरात्र खट्न सक्छौँ, हामीसँग जोस छ, जाँगर छ, बल छ, बुद्धि छ, तर हामीलाई पनि प्रयोग गरेर सँगसँगै देशका सम्पूर्ण युवाहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ लिएर जाने हो भने देशको विकास चाहिँ चाँडोभन्दा चाँडो हुनलाई असम्भव छैन।
जस्तो अब चाहिँ नि स्वतन्त्र उहाँ जुन प्रकारले उदाउनु भयो होइन, एक प्रकारले छलाङ मार्नु भएको थियो, त्यो सँगसँगै अब पार्टीहरूले चाहिँ नि सुकुम्बासीहरूलाई एक प्रकारले भोट बैङ्क पनि बनाएको भन्ने कुरो छ। रविजीले के सहयोग गर्ला नि त? अब उनले पनि हिजो चाहिँ चेपाङ बस्तीमा गएर चाहिँ म तपाईँहरूको लागि छातीमा गोली थाप्न तयार छु भने जस्तै गरेर भोलि चाहिँ सुकुम्बासीमा गएर उही भोट ब्याङ्क त बनाउने होइन पुराना नेताले जस्तो।
त्यो गऱ्यो भने त यो जनताको चाहिँ नि यो देशको दुर्भाग्य भन्छु म चाहिँ।
हजुर
र पुराना नेताहरूले पनि अब कतिपय पुरानो हुँदैमा सबै सिकिन्छ भन्ने पनि कुरा हुँदैन रहेछ, हामीले देखेको कुरा यही छ होइन।
हजुर हजुर
अब यो जे कुरा हो नि त्यसलाई होलाई हो होइनलाई होइन भन्न सक्नु पर्यो हामीले, सानो लेभलबाट, तल्लो लेभलबाट। इभन मैले पनि तपाईँको चाहिँ तपाईँले पनि हामी सबैले चाहिँ सत्य के हो त्यो कुरा बुझ्नु पर्यो र यो सत्य यो असत्य भन्न हामीले जहिलेसम्म सक्दैनौँ तबसम्म चाहिँ त्यो सानो अंशमा भए पनि देशको दुर्भाग्यमा एक इँटा थपिने रहेछ असत्य कुरा गर्दाखेरि। मैले बुझेको कुरा यही हो। त्यसले गर्दा उहाँहरूले चाहिँ नि पुराना नेताहरूले पनि बुझ्न पर्यो यो कुराहरूलाई र नराम्रो कुराहरूलाई चाहिँ नि हटाउँदा, जस्तै मेयर साहबले या गृहमन्त्रीले जसले हटाए पनि अर्कोले चाहिँ अर्को नेताहरूले चाहिँ त्यसलाई हस्तक्षेप गर्ने होइन। राम्रो कुरा हो भने यो राम्रो हो यो नराम्रो भनिदिनु पर्यो। तर अहिले देखिएको कुरा त तपाईँको चाहिँ नि जुन सार्वजनिक जग्गाहरूमा चाहिँ सुकुम्बासीहरूले चाहिँ एक खालको गरेका छन् र उहाँहरू वास्तविक सुकुम्बासी हो कि होइन भनेर पहिचान गर्ने पनि होला नि त, हाम्रो विधि होला नि त, होइन त?
हजुर हो हो।
त्यो विधिभित्र छ र उहाँहरू पनि यही देशका जनता हो, उहाँहरूलाई पनि केही आश्रय दिनुपर्ने होला, दिन मिल्ने हो र दिने हो भने दिनु पर्यो। यदि होइन भने मेरो मान्छे चाहिँ त्यहाँ बस्दा अहिले प्रोटेक्सन गर्ने, फेरि अर्काको मान्छे गएर बस्यो भने चाहिँ त्यसलाई हटा भन्ने त त्यो त बायस नीति भयो नि त।
भनेपछि वास्तविक पीडितलाई चाहिँ व्यवस्था गरेर हुकुमवासीहरूलाई चाहिँ ठोके हुन्छ होइन त, उठाए।
ठोक्नुपर्छ, यो देखिएको छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर वास्तविक चाहिँ नि सुकुम्बासी र हुकुमबासी पहिचान गरेर उहाँहरूलाई चाहिँ नि ठोक्नुपर्छ।
हस्, यहाँको सेवा गर्ने हातहरू यसरी अगाडि बढिरहोस्। यहाँहरूलाई thank you so much, धेरै धेरै धन्यवाद।
एकदमै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ नि यो धुस्रै र फुस्रै भएर सरसफाइ गरिरहेको ठाउँमा आइदिनु भयो, सँगै हातमा हात मिलाइदिनु भयो, मेरा दुई चार कुराहरू राख्ने अवसर दिनुभयो होइन। यसका लागि चाहिँ नि गोल्डन टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु। यस्ता कार्यक्रमहरू फेरि फेरि पनि आउन् हामीले आशा गरेका छौँ। नमस्कार।
हस्, नमस्ते।